जय मसीह, जय मसीह। मलाई आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ है परमेश्वरको अनुग्रहद्वारा। अनि हामी छोटो भजन सङ्ग्रह पाठ गर्नेछौँ, त्यस पछाडि हामी वर्सिपमा जानेछौँ। अनि हामीले भजन सङ्ग्रह पाठ गर्दै गर्दा चाहिँ हामी आराधनाभित्र छिर्नका लागि हामीलाई सहायता पुर्याउँछ है। त्यसै कारणले हामीले भजन पाठ गर्छौँ। जब हामी आराधनामा जानुभन्दा अगाडि हामी केही भजन पाठहरू गर्छौँ अनि हामी तयारी हुन्छौँ। आमेन। अनि हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु यो समयका लागि। अनि मलाई जसले मण्डलीका एल्डर डिकन हजुरहरूले दिनुभएको यो समयका लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आउनुहोस्, म छोटो भजन पाठ गर्नेछु। अनि भजन सङ्ग्रह 145को 1देखिको म 3सम्म मात्रै पढ्नेछु। अनि तपाईँहरूसँग पक्कै पनि बाइबल छ, हजुरहरूले खोल्नु सक्नुहुनेछ। हजुरहरूलाई स्वागत छ यो समयका लागि। यहाँनिर यसरी लेखेको छ, प्रशंसाको गीत 145। अनि दाउदको भजन भनेर लेखेको छ। अनि प्रायः म जहिले पनि भन्ने गर्छु, धेरै मात्रामा चाहिँ दाउदले भजनहरू लेखेको कुराहरू हामी पाउँछौँ। अनि अरू पनि छ लेखकहरू, तर थोरै मात्रामा उहाँले लेख्नु भएको छ। तर धेरै भजन लेख्ने चाहिँ दाउद हुनुहुन्छ। हालेलुया। अनि आउनुहोस्, यहाँ यसरी लेखिएको छ 1मा, हे परमप्रभु, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। 2ले भन्छ, प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। अनि 3ले पनि भन्दछ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। हालेलुया। है, दाउदले यसरी भनेको छ। अनि दाउदलाई हामीले हेर्ने हो भने हामीलाई थाहा छ, दाउद हरेक परिस्थिति भएर गएको कुराहरू हामीलाई थाहा छ, सबैलाई नै थाहा छ है। अनि दाउदले सुखमा पनि परमेश्वरलाई धन्यवाद दिएको कुराहरू हामी पाउँछौँ। अनि दाउदले दुःखमा पनि, अभावमा अनि कष्टमा अनि रोग बिरामीमा हरेक परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। यहाँ लेखेको छैन, अनि दाउदले चाहिँ यहाँ त लेखेको छैन, तर अरू भजन पाठहरूमा थुप्रैमा हामी पाउँछौँ होइन। अनि हामीले हेर्दै जाँदै गर्दाखेरि जाने हो भने हामीले प्रेरितको पुस्तकमा पावल र सिलासले पनि सजिलो ठाउँमा परमेश्वरको आराधना गरेको छैन, सजिलो ठाउँमा परमेश्वरलाई धन्यवाद दिएको छैन है। एउटा जेलखानामा परेको, जेलमा बसेको, त्यो मध्यरातमा है, त्यतिखेरको समयमा चाहिँ जेल चाहिँ एकदमै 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 फोहोर, एकदमै घिनलाग्दो होइन, एकदमै त्यहाँ बस्नै नसक्ने त्यस्तो ठाउँमा चाहिँ राख्ने गर्थ्यो होइन। अनि त्यतिखेर चाहिँ उनीहरूलाई त्यति मात्र होइन, हातमा खुट्टामा ठिङ्गोहरू ठोकेर राखेको थियो, चलमल गर्न नसक्ने, हिँड्न नसक्ने अवस्थामा उनीहरूलाई त्यसरी राखिएको थियो। तर त्यो अवस्थामा यति धेरै गाह्रो परिस्थितिमा पनि पावल र सिलासले के गरे? परमेश्वरको आराधना गरे। हालेलुया। आज हरेक तपाईँ र मेरो जीवनमा पनि हरेक परिस्थितिको बाटोबाट हामी हेरिराखेको हुन सक्छौँ है। हामीले शरीरमा हेर्दै गर्दा त हामी राम्रै देख्छौँ, तर हामीलाई भित्र कुरा हामी आफै स्वयं र परमेश्वरलाई थाहा छ। हालेलुया। र तर हामी चाहे जस्तोसुकै परिस्थितिमा किन नहौँ होइन, हामी जुनसुकै परिस्थितिमा परमेश्वरलाई आराधना गर्नु छोड्नुहुन्न। जब तपाईँ र मलाई बिरामी हुन्छ, जब तपाईँ र मलाई अभाव खाँचो हुन्छ, जब तपाईँ र मलाई सङ्कष्ट पर्छ, जब तपाईँ र मलाई दुःख पर्छ, त्यतिखेर परमेश्वरलाई हामी झन् धेरै आराधना चढाउनुपर्छ है। अनि हामीलाई भजन गाउन मन लाग्दैन, हामीलाई परमेश्वरको स्तुति गर्न मन लाग्दैन, हामीलाई दुःख हुँदै गर्दाखेरि, पीडा हुँदै गर्दाखेरि, समस्या हुँदै गर्दाखेरि हामीलाई मन लाग्दैन होइन। तर त्यतिखेर जब हामी जितेर परमेश्वरलाई आराधना गर्छौँ भने है, परमेश्वरको महिमा हुन्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषलाई वर्षाउनुहुन्छ। आमेन। र त्यसै कारणले त यहाँनिर दाउदले भन्दा चाहिँ, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। हालेलुया। यहाँ दाउदले यसरी भनेको छैन कि म एकैछिन मात्रै प्रभु तपाईँको आराधना गर्छु, एकैछिन मात्रै म परमेश्वरको प्रशंसा गर्छु भनेको छैन। तर उहाँले दाउदले यसरी भनेको छ कि म तपाईँको नाउँलाई उच्च पार्दछु। परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रहमा हामीले हेर्ने हो भने परमेश्वरको नाउँ र वचन चाहिँ सबै कुरा माथि छ भने चाहिँ यस पृथ्वीमा कुनै कुरा ठुलो छैन होला। हामीलाई हरेक कुराहरू विशाल लाग्छ, हामीलाई महान लाग्छ, ठुलो लाग्छ, तर त्योभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर हुनुहुन्छ। अनि तपाईँको नाउँ चाहिँ नाउँको सदा सर्वदा म प्रशंसा गर्नेछु, उहाँले जीवित परमेश्वरको प्रशंसा गर्नेछु भन्नु भएको छ। दाउद हरेक परिस्थितिमा भएर गएको थियो है। खेदो निन्दामा, शत्रुको हातमा है, आफ्नै छोरा शत्रु भएर खेद्दै गर्दा पनि उसले परमेश्वरको आराधना गरेको हामी पाउँछौँ होइन। प्रत्येक दिन, अनि 2ले भन्छ, प्रत्येक दिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। हालेलुया। प्रत्येक दिन भनेको छ, हामीले प्रत्येक दिन आराधना गर्नुपर्छ। जसरी दाउद यहाँ लेखिएको छ होइन, त्यसरी नै हो। हामीलाई गाह्रो परिस्थितिमा प्रभु, प्रभु तपाईँलाई धन्यवाद छ, मलाई यस्तो कुरा कष्ट छ, मलाई समस्या छ, मलाई रोग छ, मलाई बिरामी छ, म अभावमा छु, खाँचोमा छु, तर पनि प्रभु तपाईँलाई म धन्यवाद दिन्छु भनेर चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनु सक्नुपर्दछ। हालेलुया। अनि प्रशंसा गर्नेछु र म सदा सर्वदा, एकैछिन मात्रै म परमेश्वरको प्रशंसा गर्ने छुइनँ, तर हरेक पल, हरेक घडी, हर समय, हमेसा म परमेश्वरको प्रशंसा गर्नेछु भनेर लेखिएको कुराहरू हामी पाउँछौँ है। अनि 3ले भन्दछ, परमप्रभु महान हुनुहुन्छ, प्रशंसाको अति योग्य हुनुहुन्छ। किन हामी परमेश्वरलाई आराधना गर्छौँ होइन? आज हामी किन परमेश्वरलाई आराधना गर्न आएका छौँ? किनभने परमेश्वर चाहिँ महान हुनुहुन्छ, विश्वास योग्य परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। हामीले प्रशंसा दिन्छौँ भने कुनै हामी ढुङ्गा मुढालाई प्रशंसा गर्न सक्दैनौँ, मूर्तिलाई हामी प्रशंसा गर्न सक्दैनौँ। हामी प्रशंसा गर्छौँ भने हाम्रो उहाँै जीवित परमेश्वरको प्रशंसा गर्छौँ है। अनि र योग्य परमेश्वर हुनुहुन्छ भने उहाँको महानता अगम छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ है। परमेश्वरको नाउँ र वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। त्यसै कारणले उहाँको हामी आराधना गर्छौँ र आज हामी यहाँनिर आराधना गर्न आएको छौँ। कतिजना हामी बाहिर यात्रामा हुनुहुन्छ, कतिजना चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ, घरमा बिरामी हुनुहुन्छ, तर पनि हामी परमेश्वरलाई आराधना, दुःख लाग्छ होइन, आफ्नो परिवारमा बिरामी कष्ट समस्या हुँदै गर्दाखेरि दुःख लाग्छ, तर पनि हामीले परमेश्वरलाई धन्यवाद दिनु छोड्नु हुँदैन। हालेलुया। त्यसै कारणले आज यो अवस्थामा परमेश्वरलाई हामी धन्यवाद दिन आएको छौँ। हामी सबैजना मिलेर अब तयारी भएको छौँ। हामी सबैजना कस्तो परिस्थितिमा हामी परमेश्वरलाई आराधना गर्छौँ भन्दा चाहिँ हरेक परिस्थितिमा नै परमेश्वरलाई हामी आराधना गर्ने उहाँको सन्तानहरू हौँ। उहाँको रगतले मोल तिरेर, दाम तिरेर छुटाएका हामी ती छोराछोरी हौँ। त्यसै कारणले उहाँको हामी आराधना गर्छौँ। हालेलुया। हामी उहाँलाई आराधना नगरिकन हामी रहन सक्दैनौँ। उहाँलाई प्रशंसा स्तुतिहरू नगरिकन हामी रहन सक्दैनौँ। आमेन। हुन्छ, यो समयलाई म यतिमा राख्न चाहन्छु। यो समय फेरि पनि सञ्चालिका छोरीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। दोस्रो अभिवादन सबैलाई जय मसीह।
त्यति मात्रै सोचिरहेको भए परमेश्वरको आराधना, परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा भन्ने कुरा। अनि हामी पनि कस्तो छौँ है, एकदमै मैले आफूले आफूलाई निहाल्ने अवसर पाइरहेको थिएँ। भजन सङ्ग्रह सुन्दा सुन्दै म कस्तो छु है, म के चर्च भवनमा आउँदा मात्रै म परमेश्वरको आराधना गर्दैछु कि म बाहिर पनि परमेश्वरको आराधना गर्दैछु भन्ने कुरा आइरहेको थियो। अनि यो कुरा हामी आफैले आफूलाई सोध्नुपर्छ है। अनि खुसी पर्दा मात्रै म परमेश्वरको आराधना गर्दैछु कि दुखी हुँदा पनि म परमेश्वरको आराधना गर्दैछु है, कि कोही बेला हामी दुःख पर्दा मात्रै परमेश्वरको आराधना गर्छौँ, कोही बेला दुखित हुँदा मात्रै प्रभु के भएको, अनि खुसी हुँदा परमेश्वरलाई बिर्सिरहेको हुन्छ। सो हामी त्यसो गर्दैछौँ कि, अनि त्यही भएको कारणले गर्दाखेरि कि चर्च भवनमा भेला हुँदा मात्र हामी एकदमै परमेश्वरलाई प्रार्थना गरेर रुई कराई गर्दैछौँ, बाहिर गएपछि हामी जे पाए त्यही बोल्छौँ, जे पाए त्यही गर्छौँ, परमेश्वरलाई मनपर्ने परमेश्वरलाई मन नपर्ने हामी गर्छौँ कि। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ कि सधैँ सबै परिस्थितिमा धन्यवादी हो। सबै परिस्थितिमा के भनेको छ, सरी म पढ्नेछु ल, थेसलोनिकीको पुस्तकमा यहाँ के भनेको छ भन्दाखेरि पहिलो थेसलोनिकी 5 भनेको छ, 5:16 सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। सबै परिस्थितिमा हामी के गर्नुपर्छ? धन्यवाद हाम्रो परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ है। परमेश्वर योग्यको हुनु नथ्यो भने हामीले धन्यवाद दिइराख्नु पर्दैन थियो, तर परमेश्वर योग्यको हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई जीवन दिने, हाम्रो निम्ति दुःख कष्ट सहने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि सबै परिस्थितिमा धन्यवाद देऊ भनेको छ है। अनि सधैँभरि आनन्दित रहो भनेको छ। अनि हामी यहाँ हुँदा मात्र आनन्दित हुने होइन, एकछिनमा हामीलाई केही भयो भने दुःख पऱ्यो भने निराश हुने, रिसाउने त्यस्तो होइन। हामी सबै परिस्थितिमा एकदमै धन्यवादी हुनेछौँ, सबै परिस्थितिमा आनन्दित हुनेछौँ। आमेन, आमेन। हुन्छ, हामी आराधनाको लागि तयार छौँ? हामी तयार छौँ? प्रभुलाई धन्यवाद भएको छ। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हुन्छ, आराधनामा जानुभन्दा अगाडि एउटा भनिहाल्नु मन पर्यो, मलाई भनिहाल्नु मन पर्यो।
एकजना व्यक्तिले चाहिँ, अथवा व्यक्ति नै भनौँ, उहाँले चाहिँ माथिबाट हेर्नुभएछ अरे हो। अनि एउटा चर्चमा चाहिँ यत्तिकै स्वर्गदूतहरू थियो अरे, ए, हामी स्वर्गदूत होइन, शैतानहरू थियो अरे, सरी। अनि किन भन्दाखेरि चाहिँ भित्र चाहिँ यस्तो डरलाग्दो आराधना भइरहेको थियो अरे हो। अनि त्यत्रो शैतानहरूले पनि त्यो आराधनालाई रोक्नु पाएको थिएन अरे। अनि उहाँ अर्को चर्चमा जानुभएछ अरे, त्यसको माथि चाहिँ एउटा बुढो शैतान झुलिरहेको थियो अरे। किन भन्दाखेरि चाहिँ उनै काफी थियो, म एउटा नै काफी छु भन्दै झुलेर बसिरहेको थियो अरे शैतानै, बुढो शैतान एकदमै। अनि उसले हेर्नु, त्यस्तो कुनै कुनै आराधकहरू, कुनै कुनै परमेश्वरको छोराछोरी यस्तो आत्मा अनि सत्यताद्वारा यति खतरनाक आराधना गर्नुहुन्छ कि त्यहाँनिर चाहिँ छ सातजना एकदमै जवान बलियो शैतानहरूले पनि त्यहाँ केही गर्न सक्दैन। अनि त्यो मण्डली चाहिँ हाम्रो मण्डली। आमेन। त्यो आराधकहरू चाहिँ हामी हौँ। आमेन। आमेन। हामी तयार छौँ नि परमेश्वरको आराधना गर्न? शैतानलाई जित्न हामी तयार छौँ नि? हामी तयार छौँ? हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर यो मेरो प्राण तपाईँमा रमाउनेछ भन्ने भजनलाई हामी गाउनेछौँ है। हामी सबैजना नाच्नेछौँ परमेश्वरको निम्ति।
बिचमा आउनुभएको निम्ति तपाईँलाई धन्यवाद। हामी प्रत्येकलाई सुन्नुभएको निम्ति तपाईँलाई धन्यवाद। र हामी विश्वास गर्छौँ कि हाम्रो आराधना पनि तपाईँलाई मनपर्दो आराधना भएको छ भनेर। धन्यवाद परमेश्वर। हाम्रो आराधना, हाम्रो जीवन, हाम्रो आत्मा, शरीर, प्राण प्रभु तपाईँलाई दिँदै यो आराधना तपाईँलाई चढाउँदै प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।